नमस्कार साथीहरू, स्वागत छ तपाईहरुले यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा राजीनामाको लागि निवेदन कसरी लेख्ने भन्ने बारेमा हाम्रो भिडियो रहेको छ। साथीहरू, जुनसुकै कार्यालयको लागि राजीनामाको लागि निवेदन चाहिँ कसरी लेख्ने भन्ने बारेमा हाम्रो भिडियो रहेको छ। यदि तपाईले पनि राजीनामाको लागि निवेदन कसरी लेख्ने जान्न चाहनुहुन्छ भने कृपया यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। ल साथीहरू, ढिला नगरिकन जाम आजको यो भिडियोतर्फ। सर्वप्रथम निवेदन लेख्ने बेलामा साथीहरू हामीलाई यहाँ मिति लेख्नुपर्छ। तपाई कुन मितिमा त्यो निवेदन लेख्दै हुनुहुन्छ त्यो मिति लेख्नुपर्छ। जस्तैमा 2082 साल 2 को महिना 20 गते तपाई जुन मितिमा निवेदन लेख्दै हुनुहुन्छ त्यो मिति यहाँ खुलाउनुपर्छ। त्यसपछि कुन कार्यालयको लागि रहेको छ तपाईको त्यहाँ कार्यालय खुलाउनुपर्छ। जस्तैमा मानौ कि एउटा विद्यालयको लागि लिए भने मैले यहाँ श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय, त्यसपछि एड्रेस ठेगाना सहितको कार्यालय खुलाउनु पर्छ। विषय राजीनामा सम्बन्धमा यति लेखेपछि महोदय उपरोक्त सम्बन्धमा म यहाँ आफ्नो नाम लेख्नुपर्छ। त्यसपछि सेवा डट डट तपाई कुन सेवा अन्तर्गत हुनुहुन्छ त्यो सेवा लेख्नुपर्छ। त्यसपछि समूह यहाँ खुलाउनुपर्छ। त्यसपछि उपसमूह छ भने उपसमूह खुलाउनुपर्छ। यो नायब सुब्बाहरूको लागि खासमा हुन्छ समूह उपसमूह। त्यसपछि शिक्षकहरूको लागि समूह उपसमूह पर्दैन। तपाईको तह कुन तह हो, तपाईको कुन पद छ यहाँ पद खुलाउनुपर्छ। पदमा मिति, अब कुन मितिदेखि तपाई स्थायी रूपमा यहाँ काम गर्दै आउनुहुन्छ त्यो सुरुको मिति यहाँ लेख्नुपर्छ। हाजिर भएको मिति लेख्नुपर्छ। यहाँ हाजिर भएको मिति खुलाउने को स्थायी नियुक्तिदेखि हालसम्म निरन्तर अविच्छिन्न रूपमा कामकाज गर्दै आइरहेकोमा मेरो स्वास्थ्य घराइसी समस्याको कारण सेवालाई निरन्तरता दिन नसक्ने भएकाले मेरो मनमानी खुसी राजीका साथ मिति, अब त्यो निवेदन लेखेको मिति यहाँ लेख्नुपर्छ। तपाई कुन मितिमा निवेदन लेख्नुभएको त्यही मिति फेरि लेख्नुपर्छ। देखि लागू हुने गरी डट डट यो पद, अब तपाईको यहाँ कुन पदमा हुनुहुन्छ त्यो पद खुलाउने, पदबाट राजीनामा दिएको छु। म यो राजीनामा दिँदाको बखत मानसिक तथा शारीरिक रूपमा ठिक छु, आफ्नो निर्णय आफै गर्न सक्दछु। मैले यो राजीनामा कसैको डर त्रास र करकापबाट नभई राजी खुसी साथ दिएको छु। यस राजीनामाको विषयलाई लिएर पछि कहिले कतै उजुर बाजुर गर्ने छैन भनी राजीनामा स्वीकृत गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यति लेखेपछि साथीहरू त्यसपछि के लेख्नुपर्छ भने तपाईको हस्ताक्षर गर्नुपर्छ, तपाईको नाम लेख्नुपर्छ, तपाई कुन पदमा कार्यरत हुनुहुन्छ त्यो पद लेख्नुपर्छ र कार्यालयको नाम लेखी यहाँ तपाईको सम्पर्क नम्बर लेख्नुपर्छ। यति लेखेपछि तपाईको राजीनामाको लागि निवेदन पुरा हुन्छ। ल साथीहरू, यो भिडियो चाहिँ तपाईहरूले कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला र आगामीका दिनमा यस्तै शिक्षा सम्बन्धी अथवा निवेदन सम्बन्धी भिडियोहरू हेर्नको लागि कृपया यस च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्, धन्यवाद।